युग पुरुष भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ भरत सर?
ठिक छु, राम्रो छु।
कता एउटा इन्टरभ्यू देखिरहेको थिएँ तपाईँको, होइन, माटोले मागेको सच्चा नेता भनेर चाहिँ हर्क साम्पाङ नै रहेछ भनेर बोल्नुभएछ। टाइटल मात्रै राखेको हो कि साँच्चीकै बोल्नु भएको हो? होइन, अब यहाँ त के हुन्छ भने आफू अनुकूल भ्यू बढाउन पनि टाइटल राख्छ
मान्छेले राख्छन् होइन, उनले चाहिँ नि मतलब के भने माटोको हातमा माटो लिएको चाहिँ चिन्ह
हो त, माटो चुनाव चिन्ह।
माटो चुनाव भएको हुनाले अब माटोसँग खेल्ने मान्छे नराम्रो होइन, तर ऊ चाहिँ नि मतलब के हो भने राष्ट्रिय स्तरमा आउनु त अहिले समय लाग्छ नै। अब स्थानीय स्तरमा, क्षेत्रीय स्तरमा चाहिँ नि यिनले के काम गर्न सक्छन् र सन्देश चाहिँ नि के दिए भने संस्कृति र श्रम, त्यो दुईवटा चाहिँ वास्तवमा नेपालको अपरिहार्य चिज हो, तिनले दिन खोजेका छन्। अब कहाँसम्म उनी सफल हुन्छन् त्यो हेर्नुहोस्, त्यति हो भने मैले
ए, नेपालको अपरिहार्य चिज भनेको श्रम र संस्कृति,
हो नि। इमान्दारिता, त्यो त इमान्दारिता थियो नै थियो, इमान्दारिता पनि समाप्त भयो, श्रम थियो, श्रम पनि समाप्त भयो।
इमान्दारिता
माटोलाई चाहिँ नि अपहेलना गरेर खाडीको मुलुक जान थाले मान्छे,
हो त।
र माटोको सट्टा मान्छेले नोट लिए हेर्न थाले, त्यही हो। अब त्यस कारणले चाहिँ नि त्यो सन्देश चाहिँ राम्रो छ। अब उनी कहाँसम्म टिक्न सक्छन्, धरानबाट बाहिर निस्किन सक्दैनन्, भोजपुर पुग्छ कि पुग्दैनन्, धनकुटा पुग्छ कि पुग्दैनन्।
सोलुखुम्बु पुगिसक्यो, तपाईँ धनकुटा हुनुहुन्छ
त्यो त काठमाडौँ नै 10 चोटि आयो नि प्रधानमन्त्री बन्न,
होइन? सोलुखुम्बु पुगिसक्यो, त्यहाँका जनता जागिसके, दिक्तेल पुगे, दिक्तेलका जनता जागे होइन।
होइन जाग्छन् त्यो त। ए बाबा यस्तो छ
हिजो हेर्नु न, हिजो मोरङको पथरीमा उहाँले गरेको आम सभामा त म त हजारौँको भिड पो देखेँ त। काङ्ग्रेस एमाले गर्ने भन्दा ठुलो भिड देखिरहेको छु, के हो?
होइन मान्छे होइन, त्यो त एउटा कुरो के छ भने उनको एउटा जुन मान्छेप्रतिको एउटा आकर्षण छ नि, श्रम, त्यो श्रम आकर्षणले त उनलाई तान्छ नि, मान्छेले तान्छ नि त्यो त। तर उनी राष्ट्रिय नेता बन्न सक्ने क्षमतावान चाहिँ नि होइनन्, यो पक्का हो।
रेशम चौधरी जति पनि भन्दैन
रेशम चौधरी त के भन्नु, जेलमा गएर बसे, अझ मुद्दा टुङ्गो लागेको छैन फेरि।
अनि उनी राष्ट्रिय नेता बने, सीके राउत राष्ट्रिय नेता बने भने उनी बन्दैन त?
अब उनीहरू बने भनेर आफूले भने होला, खै हामीले त पत्याएको छैन।
तर राष्ट्रिय राजनीतिमा आए नि त, राष्ट्रिय प्रतिबद्धता
राष्ट्रिय राजनीतिमा म त उनीहरूको नाम चल्यो, जस्तो सीके राउत अहिले नि भन्छन् नि, मधेसवादी चाहिँ मतलब के मधेसवादी स्वतन्त्र हुनुपर्छ, मधेसलाई चाहिँ छोयो भनेदेखि मतलब खबरदार, मतलब के भने प्रदेश हटाउनु हुँदैन, भैँचालो जान्छ, के भैँचालो जान लाग्यो हो कि थाहा छैन, बिहारसँग मिल्न खोज्या हो कि। सीके राउतको के कुनै भ्यालु नै छैन। जुन कुरो चाहिँ उनी ठिक छ, चर्चामा त बोलिसकेपछि चर्चा आइहालिन्छ नि, जो पनि त्यो चर्चामा आइरहेको छ नि, चर्चामा आउँदै त्यसलाई राष्ट्रिय राजनीतिमा आएको भन्न मिल्दैन।
चर्चामा त हामीले देख्यौँ होइन, बोलेर चर्चामा आउने त धेरै मान्छे देख्यौँ, तर भुइँमै तपाईँको ग्राउन्ड लेभलमै गएर त्यत्रा मान्छेहरू उत्रिनु, त्यत्रा मान्छेहरू सुन्नको लागि आउनु भनेको पनि सामान्य कुरा हो जस्तो चाहिँ फिल हुँदैन।
होइन, भन्न सकिन्न।
कतिपय मान्छेले त मिनिमाइजै गरेका छन्
अब तपाईँको हेर्नु, जुन पनि अहिले चाहिँ तपाईँको के अरे एडभर्टाइज गर्ने अथवा चाहिँ तपाईँलाई चाहिँ मतलब दिने, एआईले पनि भिड बनाइन्छ, ट्रिपल चौवर 100 टाइम्स बनाइदिन्छ।
होइन, एआई हो कि होइन त तपाईँ हामी जतिको मान्छेले एनालाइसिस गर्न सकिहाल्छौँ नि सर।
ठिक छ, अब तपाईँले मतलब के भने हेर्नुभयो, मैले हेरेको थिइनँ है, तपाईँले भन्नेपछि त्यो पनि हुनसक्छ भनेर तपाईँलाई मैले ऊ मात्रै दिएँ एउटा
भिडियो होइन, फोटोमा अब अस्ति त्यो के भन्छ एमाले प्रचार गरे जस्तो त हुन्छ, तपाईँले भने एकदमै ठिक हो होइन, तर प्रचार नगरिकन पनि तपाईँको सामान्य उनले त्यति ठुलो भिड पनि देखाएका छैनन्, तर जति भिड देखाएका छन् भिडियोमा पनि देखिएको छ, फोटोमा पनि देखिएको छ होइन।
है। अब एमाले तपाईँको
हेर्नुहोस् न, अब यो तपाईँलाई के कुरा गर्ने र यही हो पत्रिका भिड, हेर्नुहोस् न।
ठिकै छ नि, ठिकै छ नि। त्यसलाई पनि तपाईँको चाहिँ मतलब के भने मतलब जेन्युन अर्ग्यानिक भिड भन्न नै सकिन्न। पछाडि ब्याकमा एउटा 10जनाको मान्छेबाट त्यो मल्टिप्लाई गराइन्छ कि टाउको, होइन नि त, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
त्यसो त नभनौँ, यो बिचरा होइन, उहाँ त तपाईँको हिँडेकै
एनिवे मतलब तपाईँले जो भन्न खोज्नु भएको छ नि, उनी बिस्तारै चाहिँ नि मतलब के भने भोजपुर पुगुन् होइन, ठिक छ, राम्रो छ, भोजपुर पुगुन्, त्यसपछि मतलब के दिङ्ला पुगुन् होइन, राई क्षेत्र एकचोटि कब्जा गरून् न, कति राईले उनलाई चाहिँ नि मतलब के भने सपोर्ट गर्दा रहेछन्।
हेर्नु न यहाँ मान्छे आउनु।
यी राई अब एमालेमा गएको राई पनि फर्किनु पऱ्यो, माओवादीमा गएको राई लिम्बू पनि फर्किनु पऱ्यो होइन, काङ्ग्रेसमा भएको राई लिम्बू पनि फर्किनु पऱ्यो, अनि पो उनी एक छत्र हुन्छ।
होइन तर अरू नेताहरूभन्दा त अलिकति बुद्धि भएको मान्छे पो रहेछ नि जस्तो लाग्यो।
इलाम
कतिपय मान्छे हर्क अविवेकी, हर्क तपाईँको घमण्डी, हर्क मूर्ख भन्छन् क्या। उनले ऋषि धमलासँगको इन्टरभ्यूमा के भने भने सुनको पिञ्जराभित्र बसेको चरा रमाउन सक्दैन, विकासको नाममा हामीले सुनको पिञ्जरा निर्माण गर्न हुँदैन, पिञ्जरा त पिञ्जरा नै हो, चाहे त्यो सुनको किन नहोस् भनेर उनले बोलेका छन् कि। मलाई चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो क्या त्यो कुरा।
नौलो कुरो होइन।
अनि तर विकासको नाममा जसरी हामी
उनले बोलेको नौलो होइन। हामीले आजभन्दा 40-50 वर्ष अगाडि लेखेका कुराहरू, उपन्यासहरूमा लेखेका कुराहरू, चिनको बारेमा लेखेका कुराहरूमा यस्ता कुरा धेरै मतलब के हामीले लेखेका छौँ, बोलेका छौँ, पढे होला नि उनले पनि।
चीन पनि सुनको पिञ्जडा होइन त,
सुनको पिँजडा हो नि, त्यही भएर रातो घाम पपुलर भएको कारण त्यो हो नि। मैले रातो घाम भन्ने आज लेखेँ हो।
त्यही त त्यो सुनको।
आज 2050 सालमा रातो घाम लेखेर मैले के भनिदिएको थिएँ भने चिनको विकास हुन्छ तर सुनको पिँजडामा मतलब के भने मान्छे राखेर मान्छेको चाहिँ हत्या हुन्छ, विकास चाहिँ देखिन्छ भनेको आज लगभग त्यही किसिमको प्रमाणित भएको छ। अब यस्तो कुरा त हामी लेख्छौँ, बोल्छौँ।
अब त लिबरल सोसाइटी हुन थालिसक्यो चीन पनि, अब सुनको पिञ्जडाबाट बिस्तारै पिञ्जडा मुक्त हुन थालेको छ है।
लिबरल भएको छैन। लिबरल मतलब के भने अर्थनीतिमा चाहिँ लिबरल हुन खोज्यो होइन, तर राजनीतिक रूपमा प्रशासनिक रूपमा लिबरल भएको छैन अहिले, धेरै गाह्रो छ।
होला नि बिस्तारै। अब तपाईँ उहाँ चिनको नीति अब हामीले के भन्छ यता लागू गर्नुपर्छ भन्दै हुनुहुन्छ, एक पार्टी सिस्टममा हामी जानुपर्छ भन्दै हुनुहुन्छ नि।
चिनको एक पार्टी सिस्टमको त्यो लदाई त्यो बेग्लै कुरा हो, त्यो सधैँ हाम्रो एक पार्टी सिस्टम भनेको के हो भने जबसम्म लिटरेट हुँदैन मान्छे, जबसम्म मान्छेको आर्थिक अवस्था सुदृढ हुँदैन, जबसम्म निड्स फुलफिल हुँदैन, मान्छेमा चाहिँ नि अज्ञानता रहन्छ, तबसम्म हामीले दलीय व्यवस्था काम छैन हो भने त मैले चिनमा जाने भने त होइन नि।
त्यहाँ पनि बहुदल भएको भए यस्तै मारामारी त हुन्थ्यो होला नि,
ए 5-15 दिन पनि टिक्दैन त्यहाँ त झन्।
मारामारी हुन्थ्यो।
अब बहुदल भयो भने चिन कमसेकम 10 टुक्रा हुन्छ
यो बहुदल भनेकै बौला दल रहेछ है,
बहुला दल। त्यस कारणले चाहिँ नि
यो सबलाई नाङ्गो थाप्नु परेको छ, सबलाई ढङ्ग थाप्नु परेको छ होइन।
हो। अब भन्नुहोस् न, अहिले चिनमा चाहिँ बहुदल आयो भने बेजिङको नजिकका चाहिँ तेन्जिन र चाहिँ मतलब के भनेदेखि यो साङ्घाई पनि टुट्छ, बुझ्नु? त्यो त वास्तवमा मतलब चिनले उमेलादेखि नै कन्ट्रोलमा राखेको हुनाले चिन चाहिँ चिन भएको छ। अब यो टिबेटहरू छेङज्याङ सिज्याङ भन्ने यो टिबेट भन्ने त चिनभन्दा बाहिरका प्रदेशहरू हुन् नि, जो अहिले पनि उनीहरूले मतलब के स्वशासित क्षेत्रको रूपमा पहिचान गरिरहेका छन्। त स्वशासित छैन, नाउँ चाहिँ स्वशासित छ, काम स्वशासित छैन चिन टिबेट। अब त्यो त मैले आफ्नो अध्ययनबाट धेरै कुरो मैले लेखेको छु, देखेको छु होइन, बोलेको छु।
तर जे होस्, हामी भिख मात्रै मागेर विकास विकास भनेर यहाँ जसरी देखाउन खोजेका थियौँ त्यसले मात्रै हामीलाई समृद्धि दिँदैन भन्ने उनको बुझाइ चाहिँ मलाई ठिक लाग्यो क्या। भुइँ मान्छेको बुझाइ त्यो हुनुपर्छ जस्तो लाग्यो।
होइन, बुझाइ त हाम्रो पनि त्यही हो, तर के छ भने सबभन्दा पहिले त शिक्षा चाहियो नि त, जानकारी हुनु पऱ्यो, म को हुँ, मेरो काम के हो, मेरो ड्युटी के हो भन्ने कुरोको व्यवस्था चाहियो नि। सिद्धान्त त जे पनि हुन्छ नि, सिद्धान्त भने उनले नौलो प्रयोग गरे होइन नि, हर्कको दिमागबाट निस्केको चिज होइन त्यो त। हाम्रो हामीभन्दा पहिलेका मान्छेको दिमागमा निस्केको हो, हाम्रो दिमागमा निस्केको हो, राजा महेन्द्रको दिमागमा निस्केको हो।
बुद्धको दिमागमा निस्केका कुरा त अहिले मान्छे उहाँ कम्युन भनेर लागेका छन्।
बुद्धसम्म
सङ्घको स्थापना नै तपाईँको सबभन्दा पहिलो पटक बुद्धले गरेका थिए। अब अहिले यहाँ कम्युन
होइन, सङ्घको स्थापना भनेको उनको बुद्धको सङ्घको स्थापना भनेको यो प्रदेश स्थापना भने होइन कि।
नै कम्युनको कुरा गरेको, जहाँ एक ठाउँमा बस्ने पढ्ने होइन। त्यो
ठिक छ त, त्यो त मतलब के अरे कम्युनको चाहिँ नि स्थापनाको लागि चाहिँ उनले चाहिँ नि बुद्धिज्म ल्याएर त ब्राह्मणिजमलाई चाहिँ नि मतलब च्यालेन्ज गरे, तैपनि त सकिएन भारतवर्षमा ब्राह्मणिजम।
ठिकै छ, त्यता नजाउँ, यहाँ राष्ट्रिय राजनीतिमा आउँ न, त्यहाँ अलिक पर पुगिन्छ। अनि बालेन शाहले केपी ओलीलाई चुनावमा हराउने रे भनेपछि अब केपी ओलीसँग चुनाव लड्नको लागि के उनी झापा जान्छन् त? तपाईँले देखिहाल्नुभयो दमकमा पनि हर्क साम्पाङको क्रेज त्यत्तिकै छ होइन। त्यो ठाउँमा बालेन शाह गए भने केपी ओली परास्त हुन सक्छन्?
नचाहिने कुरो गरे। यो भारतीय पैसा छ नि, त्यसको उम्लेको हो त्यो है। यो भारतीय पनि फेरि यो तपाईँको चाहिँ नि बीजेपी भारतीय होइन है, फेरि भारत दुईवटा छ अहिले, एउटा बीजेपी भारत, एउटा कङ्ग्रेस भारत, बुझ्नु? यो कङ्ग्रेस भारतको कुरा हो जो पैसा खाइरहेको छ।
कङ्ग्रेस बिचरा सत्तामा छैन, अब कङ्ग्रेस भारतको कुरा हो भन्छन्।
नभएर के गर्नुहुन्छ तपाईँको अहिले पनि तपाईँको कङ्ग्रेसको चाहिँ नि सत्ता
कङ्ग्रेसका नेतालाई उहाँ कराप झ्याप पारे पारेको छन्।
करेक्ट ज्याप आएर के गर्नुहुन्छ अहिले तपाईँको चाहिँ नि तल चाहिँ पिउनदेखि लिएर सचिवसम्म अहिले पनि कङ्ग्रेसको मान्छे छ, के गर्नुहुन्छ तपाईँ?
यो माइन्डसेट मात्रै हो। तपाईँले देख्नु इडीदेखि लिएर निर्वाचन आयोग समेत सब बीजेपीको चाहिँ उसमा इसारामा चल्छ, बीजेपीको पालको कुकुर जस्तो छ।
यसरी यसरी भर्दै यसरी यसरी भर्दै ए बाबा होइन, उसले भर्ना गर्ने समयमा उसले भर्ना, तर तपाईँको तल्लो लेभलमा ब्युरोक्राट्सलाई चलाउन सक्दैन कि, छुन पनि सक्दैन,
तपाईँहरूको यो माइन्डसेट मात्रै हो। त्यत्रो इडी चाहिँ तपाईँको स्थापना गरेर मान्छेहरूलाई कराप झ्याप पार्यो। हेर्नुहोस्, निर्वाचन त्यहाँको निर्वाचन आयोग टोटली म्यानिपुलेटेड गरेर अहिले कति भोट चोरीको आरोप लागिरहेछ।
कराब ज्याप पार्छ त्यो त ठिक छ त, त्यो त आफ्नो किसिमबाट आफ्नो प्रशासन चलाउन खै आफूले चाहिने मतलब के राम्रो नराम्रो सबै गर्छन्, गर्न भ्याउँछन्। तर पनि समष्टिमा हेर्ने हो भने अहिले पनि भारतमा तिनवटा सरकार छ, तिनवटा सरकार छ। एउटा ब्युरोक्राट सरकार जो पुरै चाहिँ मतलब के इन्दिरा सरकार, इन्दिरा काङ्ग्रेसले भरेको छ। दोस्रो र सरकार जो सुरक्षाको दृष्टिकोणले हेरेर चाहिँ रले चाहिँ डिसिजन गर्छ, त्यसमा पनि तपाईँको चाहिँ इन्दिरा काङ्ग्रेसकै मान्छेहरूको चाहिँ बोलबाला छ। एउटा राजनीतिक सरकार जो चाहिँ मतलब के भने बीजेपीको हातमा छ, जसले राजनीतिक परिवर्तन गर्न सक्छ, तर तपाईँको ब्युरोक्राटलाई उनीहरूले छुन नै सक्दैन। त्यस्तो छ कि त्यो तपाईँ बुझेर
त्यो तपाईँहरूको पुरानो बुझाइ हो। अहिलेको ब्युरोक्राट सबै बीजेपीको हातमा चलिरहेछ, बीजेपीको इसारामा नाचिरहेछ।
ह्या त्यो अलिअलि नाच्न खोज्छ, तर मतलब उनीहरूले यसरी तानिदिन्छ नि, अब यसरी तानिदिन्छन् नि। बीजेपीले चाह्यो भने नेपालमा तुरुन्तै चाहिँ मतलब के भने हिन्दू राष्ट्र ल्याउन सक्छ, तर किन ल्याउन सक्दैन उसले? किन सक्दैन भन्नुहोस् त? आफ्नो हिन्दू राष्ट्र भनेर कराइराखेको छ उसले, हाम्रो त मामुली हो नि यो त एकवटा होइन, किन फाइदा छैन?
अनि अर्कालाई गरेर के फाइदा होला भन्ने सोच्यो होला नि त।
यहीँबाट सुरु गर्दा उता फाइदा छ, तर त्यहाँका चाहिँ ब्युरोक्राट्सहरूले यहाँ त्यहाँका
नेपालको भलो चाहने भए गरिहाल्थ्यो नि। ऊ त उहाँ अखण्ड भारत चाहन्छ बीजेपी, अनि फेरि
होइन त्यहाँको ब्युरोक्राट्सले तपाईँको चाहिँ नि नेपालमा हिन्दू राष्ट्र चाहँदैन, यो पक्का पक्की हो।
ऊ नेपालै चाहँदैन, ऊ अखण्ड भारत चाहन्छ।
ऊ नेपालै चाहँदैन, अखण्ड भारत चाहन्छ होला, के चाहन्छ, अथवा यहाँका चाहिँ रिसोर्स चाहिने मतलब के आफ्नो हातमा चाहन्छ, यहाँका चाहिने मतलब के राजनीतिलाई कठपुतली बनाउन चाहन्छ, यहाँका राजनीतिमा अस्थिरता ल्याउन चाहन्छ, त्यही त ल्याइरहेको छ नि अहिले।
ल भन्नु न,
अरू के गरिरहेछ भन्नुहोस् त? दे पैसा खन्याएको छ, हातमा नचाहेको छ, के
केपी ओली कहाँबाट चुनाव लड्छ नि त भने? केपी ओली कहाँबाट चुनाव लड्छ नि त?
के पनि आफ्नो ठाउँबाट लड्छ नि, किन केपी हे त्यही नचाहिने कुरो न केटाकेटी कुरो नगर्नु यार, हो त।
अनि बालेन शाहले हराउने भनिसकेपछि त कस्तो केटाकेटी कुरा भने।
अब ल
यहाँ केशव स्थापितले के भन्थे? तपाईँले भने हो, ए भाइ टोल टोलमा भैँसी काटेर हालिसके पछाडि हेर त्यो बालेन शाहले केही हुँदैन भने नि तपाईँले भने त नि।
ए बाबा, त्यतिखेर तपाईँको अलिकति मिस्टेक चाहिँ नि मतलब के भने उसको केशवको के भयो भने साँच्चीकै चाहिँ नि भैँसी काटेर चाहिँ ढालेन, मिस्टेक उसको। ए म कोर, मेरो कोर चाहिँ नि मतलब के भने एरिया छ, त्यहाँ चाहिँ नि मेरो चाहिँ झ्वाट झ्वाटी पैसा आउँछ, झ्वाटवाटी चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि भोट आउँछ भनेर चाहिँ निश्चित भएर बस्यो, त्यो उसको मिस्टेक थियो, गयो।
कोर एरिया खोज्दा खोज्दै गयो चुनाव। अनि अब केपी ओलीलाई अनि केपी ओलीको कोर एरियामा पनि बालेनले अनि त्यही गराइदियो भने त यत्रो भुइँ
त्यसैले सक्दैन नि अहिले सक्दैन। अब भइहाल्यो त तपाईँ अब मैले भने तपाईँको चाहिँ
रविको क्रेज, बालेनको क्रेज, कुलमानको क्रेज एकसाथ एक ढिक्का।
त्यो कुलमानको के पनि छैन क्रेज रेज अहिले, किन कुलमानले आफ्नो चाहिँ समूह छोडिसके, अब कुलमान बदनाम हुन थालिसक्यो, उसको ससुरालाई चाहिँ मतलब के भने समानुपातमा ल्याएकोमा अहिले रासोपाभित्र उसको चाहिँ नि एकदम ठुलो चाहिँ नि ऊ छ, विरोध हुन थालिसक्यो।
आफ्नो ससुरा होइन रे नि त, भाइको ससुरा हो आयो।
भाइको ससुरा ससुरै हुन्छ नि, किन ल्यायो उसलाई, त्यो पनि पैसा दिएर
अनि ल्याउनु कहाँ पैसा देखाएको छ? अनि त्यो अर्जुन नरसिंह केसी चाहिँ एक नम्बर समानुपातिक सूचीमा बस्नु हुने, अनि उनको ससुरा चाहिँ बस्नु हुने त
होइन। अब अर्जुन नरसिंहलाई चाहिँ मतलब के भने यता गगनलाई चाहिँ उ गर्न चाहिँ गरा होला ऊ पक्षले, के अरे संस्थापन पक्षले कमजोर बनाउन।
गगनलाई बदनाम गर्नु। अनि अर्जुन नरसिंह केसीले म बसिनँ भन्नु पऱ्यो नि त, बसिनँ भन्न सक्छ नि त समानुपातिकमा।
कहाँ
म प्रत्यक्ष चुनाव लडेको मान्छे हुँ, म प्रत्यक्ष चुनाव लड्छु, म बस्दिनँ भनेर भन्नुपर्छ नि त।
होइन, त्यो त उनको कुरा हो, पर्सनल कुरामा म नजाउँ न।
खान पाउन्जेलसम्म भन्नु
तर गगनको चाहिँ काउन्टरमा ऊ दिया हो कि त्यो, हेर मैले दिएको छु तिम्रो ससुरालाई पनि भनेर गगनलाई चाहिँ आफ्नो हातमा लिनलाई चाहिँ नि दिएको। तर गगन र अर्जुन नरसिंहको कुरो मिल्दैन, त्यो तपाईँलाई थाहा छ। महासचिवमा एकचोटि उठेकै हुन् दुइटै, बाउ ससुरा र जुवाई हो नि त।
हो र महासचिवमा कि महामन्त्रीमा?
अन्त महामन्त्री महासचिव एउटै हो नि, महामन्त्री महासचिव एउटै हो है। फेरि के भाँड भैलो होला, हेरौँ,
अनि काङ्ग्रेसमा त भाँडो भएर होला छ त। अब गगन थापाहरू विशेष महाधिवेशन नगरिकन हुँदैन हो र डाकिसके विशेष महाधिवेशन गर्ने भनेर
नगरिकन हुँदैन भन्छन् हो। अब यसको मतलब के हो भने यो चुनावलाई चाहिँ धक्का बनाउनु खोजेको, चुनावलाई धक्का दिएको के यो।
कसरी?
चुनाव तयारी हुँदैछ, अब 12 करोड रुपियाँ करिब करिब सुरक्षाले 12 अरब रुपियाँ सुरक्षाले खर्च गर्ने भइसक्यो, अर्थबाट निकासी हुन लागिसक्यो। 6 अरब रुपियाँ तपाईँको चाहिँ नि निर्वाचनलाई खर्च छ, टोटल 18 अरब भयो। अब यता देखाउटी 18 अरब, अब 2 अरब 3 अरब नदेखिने किसिमबाट खर्च हुन्छ, 20 अरब भयो। त्यसो जनताको चाहिँ नि मतलब के उम्मेदवारहरूको 20 अरब भने 40 अर्ब रुपियाँ त पानीमा जाने भयो कि
20 अरबले कहाँ पुग्छ? कस्तो कुरा गरेको, कसरी पुग्छ?
जनताको सबैको।
तपाईँको एउटा उम्मेदवारको 12 करोड भनेपछि हिसाब गर्नु न, 165,
12 करोड भनेको कहीँ कहीँ त 1 करोडले नि भ्याउँछ नि।
ल एक एक करोडले पनि तपाईँको 165 जना कति भयो त?
165मा त किन हुन्छ? 165 जाँदा जित्ने भए,
प्रत्यक्ष जित्ने भए अनि हार्नेको जोड,
हार्नेको पनि जोड्नु पऱ्यो नि।
हार्नेको 50% आएर जोडो, कम खर्च गर्यो होला उनले।
हो, कम खर्च गऱ्यो भने 50% गर्छ।
165 करोड त त्यही भइहाल्यो।
त्यसैले यो वेस्ट अफ मनी के यो तपाईँको अहिले साँच्चै भनौँ भने यो चुनाव 2 वर्षको लागि हुने चुनाव यो कामै छैन भने पैसा मात्र खर्च गरेर यसको अतिरिक्त तपाईँको मान्छेले चाहिँ मतलब के हो भने इन्डस्ट्री खोलेर यहाँ सबैलाई चाहिँ मतलब के हो भने काठमाडौँमै नेपालमै चाहिँ नि युवाहरूलाई राख्ने काम पो गर्नुपर्छ त। चुनावै गरिरहेको छ है, प्रजातन्त्र लोकतन्त्र भनेको छ, चोरै चोरलाई चुनावमा जिताएको छ, फेरि मतलब भएन भनेको छ, फेरि तपाईँको चाहिँ नि के संसद विघटन गरेको छ। दुईचोटि संसद विघटन भएन यो 72 पछि,
तिनचोटि भयो नि, दुईचोटि त केपी ओलीले गरे नि, दुईचोटि त केपी ओलीले गरे।
दुईचोटि अनि यो चाहिँ तिनचोटि। ल बताउनुहोस् त, अनि काम केही छैन। संविधानले चाहिँ नि स्थायी सरकार नदिने, अनि चुनाव मात्र गर्ने, अनि पैसा चाहिँ खर्च मात्र गर्ने, अनि देशको उन्नति कहिले गर्ने?
यहाँ हेर्नु न, तपाईँले हिजो उसको के भन्छ यो सर्लाहीको न्युज सुन्नुभयो? 10 बोरा चिनी नियन्त्रणमा लिनको लागि चाहिँ तपाईँको रिक्सा चालकको छातीमा गोली हानेछ सशस्त्रले।
त्यो सशस्त्र
यत्रो बालुवाटार खानेको चाहिँ छातीमा गोली हान्न सक्दैन होइन, के भन्ने, देश जलाउनेको छातीमा गोली हान्न सक्दैन, त्यो रिक्सा चालकलाई चाहिँ फेरि कसको बोकेर ल्याएको होला के हो, त्यो पनि घरमा पुगेर कहाँ पुगेर चाहिँ हानेको भनेर आइरहेको थियो हिजो।
त्यही त, त्यो रिक्सावालालाई त्यो सशस्त्रलाई वास्तवमा यो उता के अरे बोर्डरमा यो क्रियाशील गराउनु बहुत डेन्जर हो क्या।
सुनसरीको लौकैमा रहेछ त्यो यता पर कि उसमा
हो, गाह्रो छ एकदम। अब जनता मतलब दुखी जनताले त्यो 10 किलो सुन के ऊ पनि नुन पनि ल्याउनु नपाउने, उनीहरूले सुन ल्याउनु पाउने,
अरूले सुन ल्याउनु पाउने।
उसले चाहिँ नुन र चाहिँ त्यो मट्टीतेल के मतलब चिनी ल्याउनु नपाउने,
त्यो पनि फेरि हामी गएर त ल्याएको छैनौँ भने हामी त यहाँ कर तिरेर महँगै खाइरहेछौँ, त्यहाँ छेउछाउमा भएका गरिबहरूले त हो।
त्यो ल्याउनै पर्छ नि त्यहाँ त तपाईँको खोला।
फेरि कतिपय कस्तो हुन्छ भने तपाईँको यो गरिब त यो त केवल यदि ऊ क्यारीमा काम गरे हो भने पनि यो चाहिँ बिचरा गरिबको छोरो प्रयोग मात्रै भएको हो। फेरि त्यसको वास्तविक मालिक के हुन्छ भने यहाँका ठुला धनाढ्यहरू हुन्छ नि, तिनीहरू हुन्छन्, उनीहरूको गोदाम हुन्छ, अनि उसको काम चाहिँ ओसारिदिने पसारिदिने मात्रै हुन्छ।
हो हो
बिचरा उसले एक बोराको 100 रुपियाँ कि कति रुपियाँ पाउँछ, 10 बोरा ल्याएको रहेछ भने उसले कति पायो, 1000 रुपियाँ पायो।
हो,
1000 रुपियाँको लागि गोली खायो क्या, होइन सोच्नु न, 1000 रुपियाँको लागि गोली खायो क्या।
छान
यिनीहरूले बालुवाटार खानेलाई गोली हान्दैनन् क्या, देश जलाउनेलाई गोली हानेनन् क्या।
त्यो छान त्यही त हो। त्यो कुरो तपाईँले मुखरित गर्नु हो नि, यो धन्यवाद छ तपाईँलाई, यही कुरो ठिक हो कुरो, तपाईँको कुरालाई समर्थन गरेँ मैले। यहाँ चाहिँ तपाईँको अहिले 73 जना 73
चोरले चोर क्या, जसको सरकार भए पनि। अहिले त जेनजीको सरकार थियो, सुशीला आमाको सरकार पनि गोली हान्ने त।
होइन त्यो अब जेनजीको सरकार के भन्ने, जेनजीको सरकार होइन भनिसक्यो जेनजीहरूले, हाम्रो सरकार होइन भनिदिइसक्यो। अब निकोलस अहिले पनि तपाईँको चाहिँ बसिरहेका छन्।
त्यो निकोलस चाहिँ जेनजी कहाँबाट भयो?
अब निकोलस जेनजीसँग चाहिँ मतलब कि जसरी चाहिँ नि यो सुदन जेनजीको चाहिँ पछाडि लाग्यो त्यसै
यो देश भने नि, यो देश भने नि बा होइन, म त कसम भनेको यो कस्तो सतीले सरापेको देश रहेछ भने मलाई त वाक्कै लाग्यो क्या।
हो।
त्यो मान्छेले भद्रा घलेको आमा कहाँ गएर हस्पिटल बनाउँछु भनेर 25 लाख रुपियाँ क्यास बोकेर आएको कुरा भद्रा घलेले इन्टरभ्यूमा भन्नुभयो। मलाई अफेयरमा पहिला भन्नुभएको थियो, पछि पनि तपाईँको उहाँले क्यामेरामै भनिदिनु भयो। गएर आमा म बनाउँदैछु है, हस्पिटल बनाउँदैछु भने मान्छे खोइ हस्पिटल कहाँ बनाएर, त्यो आमाको 25 लाख फिर्ता दिनु पर्दैन। अब सुध्या छ, राष्ट्रिय फिगर बनाएको छ, अब त्यो नेता बन्छ, त्यसैले देश ठग्छ क्या, त्यसैले ठग्छ क्या देश फेरि।
बन्छ हो हो
अब यो कुरा भन्दाखेरि मान्छेहरू मलाई मसँग रिसाउँछन् क्या, ए आमा यस त्यो आमाको 25 लाख भन्ने सानो पैसा हो।
हो नि।
एकातर्फ त्यो सबै उनको त्यो ऊ के भन्छ त्यो उनले बनाएको त्यो सबै तपाईँको सिद्ध्याइदियो।
14 रोपनी जग्गा बालेनले सिद्ध्या।
अर्कोतर्फ
बालेनले अचम्म के बालेनका भेट्न जाँदा 5 घन्टासम्म त्यो बुढी माउलाई भेट्न नदिए हेर्नुहोस् त। राष्ट्रको चाहिँ सम्पत्ति हो त्यो पनि
4 घन्टा कुर्दाखेरि पछाडिको ढोकाबाट भागेरे।
हो, होइन अगाडिबाट भागेर यसो हेरेर गयो अरे
बालेनलाई चाबी सुम्पिन्छु भनेर गएको अरे। अझ
हो, होइन दुईवटा टक गरेर कुराकानी गरेर मतलब के हो भने म चाहिँ छोड्छु भनेर गएका रहेछन् है। उनी वास्तवमा एउटा महान मान्छे हुन् है। भद्रा गले भनेको कुरो तपाईँको देशको सम्पत्ति हो, निधि हो। त्यो लेडी गुरुङमा जन्मेर शास्त्री पास गरेको, संस्कृतमा शास्त्री पास गरेको लेडी हुन्, विद्वान हुन्, कत्रो ठुलो लाइब्रेरी छ, आफै चाहिँ मतलब के आर्टिस्ट हुन्, आफै लेखक हुन्, लेखिका हुन् र देशको लागि गुण लागि आइमै हुन् तिनी।
इतिहास हो त्यस्तो आमाको अनि 25 लाख खाइदिने त्यो निकोलस अहिले राष्ट्रिय फिगर क्या।
हो
फेरि भेट्न गएको छन्, बाबुराम भट्टराई भेट्न गएको छ, दुर्गा प्रसाई भेट्न गएको छ, अर्को स्वागत नेपाल भेट्न गएको छ। मलाई त लाजै लागेर आयो क्या यो देश देखेर।
हो
छ्या, एउटा ठगलाई ठगे होइन त कि त्यो आमाको आमा मैले गल्ती गरेँ भने आमासँग माफी माग तिमी, नत्र भने तिमीसँग त त्यो उनै छैन क्या।
हो हो हो
हामी पुराना चोर फालेर नयाँ चोर ल्याउने पक्षमा छैनौँ कि सर।
ठिक
चोर चोरै हो क्या, पुरानो होस् या नयाँ होस्, चोर चोरै हो।
तिनलाई कारवाही गर्नै पर्छ। त्यसैले सानो पनि गल्ती गर्यो भने त्यो मान्छे चाहिँ नि त्यसलाई बाइकट गर्नुपर्छ। निकोलसको नाम लिनु हो तपाईँले, त्यस्तै अरू पनि त छन् नेताहरू हो है।
यो रवि बालनको पनि पारा त उही हो नि, मर्ने जेन्जी हेर्नुहोस् त, जेन्जी भटाभट मरे, अनि यिनीहरूको समानुपातिक लिस्टमा चाहिँ सबै तपाईँको धनाढ्यहरू, बारबरा फाउन्डेसनका मान्छे, अमेरिकामा पढ्ने मान्छे, एनजिओ आइएनजिओका मान्छे, सेलिब्रेटी, टेलिभिजनमा चाहिँ होइन मुखरित हुन सक्ने मान्छेहरू, मिलियन्स भ्युज जाने चाहिँ गायकहरू।
धनाढ्यलाई राखे सेलिब्रेटी आर्टिस्ट, होइन त्यो त पैसा उठाएको छ नि यिनीहरूले। मतलब के भने नाम पठाउँछु, नाम राख्ने बेलामा 2 करोडदेखि लिएर 10 करोडसम्मको चाहिँ नि लेनदेन हुन्छ, त्यो त पक्का हो नि, फरकै पर्दैन।
अनि के हामीले पुराना चोर फालेर नयाँ चोर खोज्यो?
त्यही भएर त हुँदैन भनेर मैले के भने तपाईँलाई मैले
नयाँ पुराना सबै चोर हो भनेर बालनले भनेको स्ट्याटस एउटै रहेछ कि।
के भने भने यो चाहिँ नि मतलब के भने गणतान्त्रिक व्यवस्था र यो चाहिँ समानुपातिकको चाहिँ व्यवस्था जो संविधानमा छ यो नै मतलब के हाम्रो सबभन्दा खतरा, हाम्रो उन्नतिको खतरा हो यो। यसलाई समाप्त गर्नै पर्छ। यो तपाईँको समानुपातिक भन्ने चिजै राख्नु हुँदैन। चुनाव गर न भाइ, पकेटबाट चाहिँ लिएर चाहिँ मतलब के भने नाम निकाल्ने, जसले 10 करोड दियो त्यसको नाम चाहिँ सांसद बनाइदिने।
10 करोड त कसले दिन्छ र, 1 करोडसम्म
किन दिएन? तपाईँको राजेन्द्र खेतानले 10 करोड दिएन ऊ बेलामा?
त्यो ऊ बेलामा दियो होला, अहिले त कसैले पनि दिँदैन।
किन दिएन? अहिले पनि दिन्छ। ल ल नाम निकाल्ने ग्यारेन्टी गर्नु, 10 करोड ल्याइदिन्छु तपाईँलाई म। कतिजना 10 करोड, 10 करोड कुन ठुलो कुरो हो र अहिले? जग्गा हिसाब 10 आना जमिन त हो नि काठमाडौँको, भन्नुहोस् त।
के फाइदा भने त्यसको वारेन्टी ग्यारेन्टी केही छैन। त्यो सांसद भन्दाखेरि
होइन, वारेन्टी ग्यारेन्टी अब त्यो पैसा आउँछ नि त फेरि, मतलब के हो भने संसद विकास कोष चलाउनु पाउँछन्, मतलब के भने मन्त्री हुँदा मतलब के भने
5 वर्ष पुरा चलाउन पाउने नपाउने ठेगान छैन। अनिखेरि त्यो
त्यो त यसपालिले पाउँदैन, तर सांसदले त पाउँछ नि। जस्तो मन्त्रीमा भोट हाल्दा प्रधानमन्त्री बनाउँदा चाहिँ मतलब के भने खरिद बिक्री हुन्छ। 56 सालमा त 5-5 करोड 6-6 करोडमा चाहिँ यही शेरबहादुरले किनबेच गरे होइन मान्छे भने हामीले बोलेका छौँ, रेकर्ड छ। यही शेरबहादुरको टाइममा चाहिँ मान्छे सांसद खरिद बिक्री सुरु त्यही बेला भयो नि, 1 करोडदेखि 5 करोडसम्मको। अहिले त 20-25 वर्ष भइसक्यो, एउटा सांसदको दाम अहिले 10 करोड मामुली हुन्छ। एक भोटले प्रधानमन्त्री नहुन सक्छ, त्यतिखेर चाहिएन।
के हो के हो,
त्यस कारण यो सिस्टमै ठिक छैन कि यो नेपालको उन्नतिको लागि यो सिस्टमै ठिक छैन, बहुदलीय सिस्टमै ठिक छैन।
सिस्टम त किन ठिक नहुनु, समानुपातिक सिस्टम त धेरै ठिक छ नि सर, धेरै ठिक छ नि।
कहाँ से ठिक छ? यदि समानुपातिक
त्यो त तपाईँको के भन्छ रिजर्भेसन हो नि त, त्यो रिजर्भेसनलाई चाहिँ मिसयुटिलाइजेसन गरे नि त।
रिजर्भेसन भने कसले गर्ने? त्यहाँ
अब रिजर्भेसन कसको लागि रहेछ भन्दाखेरि जोसँग पैसा छ उसको लागि रहेछ।
जोसँग पैसा छ उसँग, जसको नाता छ त्योसँग।
अनि यसमा मुद्दा हाल्नु पर्ने हो नि त भने कुनै कलौटीहरूले मुद्दा हाल्दैनन् फेरि।
के हो हाल्ने? कसरी प्रमाणित गर्ने? फलानुको चाहिँ श्रीमती फलानु हो भनेर चाहिँ प्रमाणितै हुँदैन। ऊ चाहिँ एउटा चाहिँ श्रीमती चाहिँ नि नेवार भनेर आइराखेको हुन्छ जनजातिबाट,
होइन, यो तपाईँको यदि यो रिजर्भेसनको चाहिँ मिसयुटिलाइजेसन हुन्छ अथवा दुरुपयोग हुन्छ भने यो क्लज संविधानबाट हटाउनु पर्यो भनेर हाल्नु पर्यो नि त मुद्दा।
त्यही त हाल्नु पर्यो त।
संविधानको मर्म त विपरीत भयो नि त। यो संविधानको मर्मले चाहिँ तपाईँको समानुपातिक छुट्याएको के भन्दा जातीय, लैङ्गिक होइन, शारीरिक होइन, भौगोलिक हिसाबले सीमान्तकृत भएकोलाई हो नि त।
त्यसैले त्यो सुन्नुहोस् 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 न, एउटा तपाईँको मुद्दा हाले तपाईँलाई थाहा, तपाईँलाई जानकारी होस्, संविधानमा भएका कुनै पनि धारालाई अदालतले डिनाइ गर्न सक्दैन, रिफ्युज गर्न सक्दैन, काट्न सक्दैन।
नै मर्म विपरीत भयो, यिनीहरूले पेस गरेको समानुपातिकको लिस्ट भन्न भयो नि त,
त मर्म विपरीत भयो त तपाईँले बोलिरहेको छ, मैले बोलिरहेको छु, त्यो त तपाईँको चाहिँ नि उसले चाहिँ नि दलका चाहिँ नेताहरूले बुझ्नु पऱ्यो नि यो कुरा।
खारेज गर्नु पऱ्यो नि यो लिस्ट।
अनि खारिज गर्नलाई त दुई
त्यो संविधानको धारा पो खारेज गर्न सक्दैन, संविधानको धारा खारेज गर्नु त 2/3 चाहियो। मैले भनेको यो तपाईँको लिस्ट चाहिँ अहिलेको यो सबै भद्रगोल भयो कि
कसरी गर्ने? उनको चाहिँ संवैधानिक चाहिँ अधिकार अनुसार उनीहरूले चाहिँ सिफारिस गर्ने अधिकार छ, उनीहरूले आफ्नो अधिकारभित्र प्रयोग गरिरहेका छ मान्छे।
संविधानको मर्म अनुरूप भएन नि त।
मर्म अनुभव, मर्म भने के? मान्छे चाहिएको थियो, मान्छे दियो, त्यो मलाई के टाउको दुखाइ? हात्ती दिएको छैन, बाघ दिएको छैन।
तर जे होस् के रहेछ भने नि यो देशमा चाहिँ मैले के देखेँ भने नि, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63को होस्, चाहे त्यो जनयुद्ध होस् होइन, चाहे त्यो जेनजी आन्दोलन होस्, मर्ने, लुटिने, पिटिने होइन, चुटिने गरिबका सन्तान रहेछन्।
गरिब गरिब गरिब
अनि त्यसमा रमाउनेहरू चाहिँ सबै धनाढ्यहरू होइन, एलिट्सहरूको वर्ग रहेछ क्या।
धनाढ्यहरू छन्। हो हो, जो
अनि त्यो गरिबको छोरो फेरि चिच्याउँछ, तलबाट गाली गर्छ फेरि, त चोर झोले भन्छ अर्को, त्यही गरिबको छोरोले क्या फेरि।
अनि एनजिओ आइएनजिओ एनजिओ आइएनजिओ चलाउने सफेद पोसवालाहरू देश बेचुवाहरू हुन्, रमाउने, बुझ्नुभयो? तपाईँ र म होइन, तपाईँ र म त्यो भित्र पर्दैनौँ।
त्यही गरिबको छोरो अहिले चुनावमा फेरि ए हाम्रो जो जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छ बिचरा, फेरि के गर्ने?
राज्य त्यही त हो। अब त्यो आमूल परिवर्तन हुनुपर्छ, दलीय व्यवस्था खारिज हुनुपर्छ। ल यति नै हो।
जनताले त बुझ्नु पऱ्यो नि त यो कुरा बुझ्नु परेन।
त्यो बुझ्नु, त्यही बुझाउनु त तपाईँको माध्यमद्वारा अहिले हजारौँ मान्छेले हेर्छन्, लाखले हेरिदिए, लाखले
मर्यो त्यहाँ गरिबको छोरो होइन। म छक्क परेँ क्या, सुन्नु बा, तपाईँले भन्नुहुन्छ यो कहाँबाट आन्दोलन भयो, कहाँबाट आन्दोलन भयो, तपाईँ म त छक्क परेको छु, मलाई थाहै छैन भन्नुहुन्छ। हिजो तपाईँको पूर्व गृहमन्त्री रमेश लेखकले पनि तपाईँको के भन्नुभएछ एउटा अन्तर्वार्तामा भने, मैले त सकभर त्यहाँ क्याजुअलिटी नहोस् होइन, कसैको मृत्यु नहोस् भन्ने नै मैले निर्देशन दिएको थिएँ, यो कसरी भयो मलाई थाहा छैन भन्नुभएको छ होइन। बडो षड्यन्त्रपूर्वक छ कि। अर्को कुरा, अहिले यो सर्फेसमा देखिएका मन्त्री बनेकाहरू पनि त्यो आन्दोलनमा थिए,
थिए थिए
अग्र मोर्चामा थिए, भाषण गर्दै थिए, गोली चाहिँ बिचरा गरिबको छोरालाई मात्र लाग्यो क्या, त्यो गोलीको आँखा हुन्छ हो बा।
थिए गोलीको आँखा होइन, सुनियोजित किसिमबाट गोली चलाएर चाहिँ आन्दोलन मचाइदिएको हो कि ब्याकबाट।
अनि यति कुरा चाहिँ किन कसैले पनि भन्दैन नि त।
मैले बोलिरहेको छु, हामीले बोलिरहेको छौँ, त्यो त मतलब के भनेदेखि प्राइम मिनिस्टर भएको चाहिँ सुशीला कार्कीले बुझ्नुपर्ने कुरा यो कुरा मैले बुझ्ने हो, उनले कारवाही गर्नु पर्दैन फटाफट। त्यही मान्छेले लगेर चाहिँ तपाईँको चाहिँ मतलब के मन्त्री बनाएका छन्।
बालेन शाह
त्यो बब्लु कहाँको हो? त्यो
सिराको
सिराको। अनि यहाँ चाहिँ मतलब के आन्दोलनमा के गरिरहेको थियो? रमाइरहेको थियो,
आन्दोलनमा अग्लो मोर्चामा थियो, उसलाई लागेन गोली, फेरि
अग्रमोर्चामा थियो। अनि उसलाई किन लागेन? उसले त गोली हनाउने कोसिस गर्यो नि त्यहाँ, अरूलाई ठोक्ने।
त्यही सुदन गुरुङलाई लागेन
सुजन त अहिले अझ पछाडि हो भन्नुहोस् न।
होइन, ऊ पनि अगाडि थियो, मैले देखाएको छु, त्यो गाडीमा सँगै थियो।
त्यतिखेर त होइन, गाडीमा त तपाईँको नगरपालिकाका सम्पूर्ण चाहिँ मतलब के भने पानी बाँडिरहेको थियो, बालेन त मतलब के स्विच अफ गरेर बसे पनि आन्दोलन त उक्साइरहेको थियो नि, हो कि होइन भन्नुहोस् न। आज उही बालेनलाई प्रधानमन्त्री बनाउने भनेर रविले फेरि मात्रै च्यापिदियो, जबकि रविले निर्णय गर्ने कुरा हो त्यो त तपाईँको चाहिँ संसदले, संसदीय समितिले निर्णय गर्ने कुरा प्राइम मिनिस्टरको हुन्छ भनेर त सबै अधिकार रविले लिने। रासोपाको, रासोपामा के मान्छे छैनन्, बुद्धि भए मान्छे छैनन्, के खालको मतलब व्यवस्था हो यो? रविले सिग्नेचर गर्दैमा उसले प्राइम मिनिस्टर कसलाई बनाउन सक्छ?
बनाइसक्यो, केन्द्रीय कमिटीको निर्णय चाहिन्थ्यो होला होइन,
केन्द्रीय कमिटीको निर्णय चाहियो, त्यो संसदको चाहिँ निर्णय चाहियो है।
संसद त कहाँ छ र अहिले, संसद चल्दैछ त्यो त पछिको कुरा भयो।
संसद आएपछि अनि संसदीय नेता हुनु परेन त, पछि अनि पछि भन्ने कुरा आज आज गर्न
पहिला त बालेनले चुनाव जित्नु पऱ्यो नि, बालेनले चुनाव चाहिँ काठमाडौँको कुन क्षेत्रबाट
कहीँबाटै जित्दैन, कहीँबाटै जित्दैन, कहीँबाटै जित्दैन। ल
तपाईँले जित्दैनन् भनेपछि फेरि जित्ने मलाई आश लाग्यो।
हो, मैले भन्ने बित्तिकै जित्ने।
पहिला तपाईँले जित्दैनन् भनेको जितिहाल्यो। अनि
तेरिका तपाईँ बाबा त्यतिखेरको जिताइ बेग्लै हो। हेर्नुहोस्, त्यतिखेर हामीलाई पनि थाहा पत्तो भएन कि मतलब के भने साइबर सेनाहरू यसरी परिचालन गरेर हुन्छ भन्ने कुरा थाहा भएन हामीलाई। अब त थाहा भयो नि, साइबर सेनाको चाहिँ बहु साइबर सेना अरू अर्कोले परिचालन गर्छ। अब उसले जानेछ चाहिँ 20 जना चाहिँ मतलब के भने अपरेटरलाई एउटा कोठामा राखेर भुटु टु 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 चाहिँ मतलब के भने फेसबुक चलाउन लाउँछ, अर्कोले लगाउन सक्दैन। पैसा खर्च गर्ने त हो नि हो त।
बालेन काठमाडौँबाट चुनाव लडे होइन, अनि हर्कले के भनेका छन् भने बालेन जहाँबाट उठ्छन् म त्यहीँबाट उठेर हराउँछु भनेका छन् होइन। बालेन र हर्क चुनाव लड्यो भने तपाईँ हर्कलाई भोट दिने कि नदिने?
म त भोटै दिन्न नि, थाहा छ नि तपाईँलाई, म भोटै दिन्न त।
हर्कलाई नदिने, माटोलाई नदिने?
म 72को संविधान अनुसार कुनै पनि मतलब के भने पावर एक्सर्साइज गर्दिनँ, म चुप लाएर बस्छु।